दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपालमा मानव तस्करी भइरहेको छ, यो संसारले हेरेको छैन भन्ने मानेका छन् यहाँका राजनीतिक दलका नेताहरूले। नेपाली जनतालाई जसरी पेले पनि हुन्छ भन्ने राजनीतिक दलका नेताहरूको स्वभाव क्रियाकलाप देखा परिरहेको छ। तर यहाँको मानव तस्करी बारेमा दूर दराजको देश अमेरिकामा तरङ्ग आइरहेको छ, त्यहाँ छानबिन प्रक्रिया सुरु भइरहेको छ र नेपाललाई अमेरिकाले टायर टू वाच लिस्टमा सूचीकृत गरेको जानकारी बाहिरिएको छ। दर्शकवृन्द, यो निकै ठुलो दुर्घटना हो नेपालको निम्ति। नेपाल अन्तर्राष्ट्रिय जगतमै नकारात्मक सूचीमा सूचीकृत हुँदैछ। यो सन्देशबाट राजनीतिक दलका नेताहरू सचेत बन्नुपर्ने हो, उनीहरू सुध्रिनु पर्ने हो। यहाँ भइरहेका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले बार बार घचघच्याइरहेको छ। नेपाल सर्वाधिक भ्रष्टाचारी मुलुकमा सूचीकृत भयो भनेर प्रत्येक वर्ष प्रतिवेदनमा सार्वजनिक गरिरहेको छ। डराउँदैनन् नेपालका राजनीतिक दलका नेताहरू। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्रीमा कार्यरत रहेको बेलामा ट्रान्सपरेन्सी इन्टरनेसनलले लेख्यो नेपाल सर्वाधिक भ्रष्ट मुलुक। तर प्रधानमन्त्रीको हैसियतबाट केपी ओलीले भन्नुभयो वाहियात प्रतिवेदन भनेर भनिदिनु भयो। ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनलाई वास्ता गरिदिनु भएन। तर नेपाल भ्रष्टाचार जन्य क्रियाकलापहरूबाट यति नराम्रोसँग तरङ्गित हुँदै गइरहेको थियो कि त्यो तरङ्ग अहिले पनि अनौठो तरिकाले अगाडि बढिरहेको छ। दर्शकवृन्द, त्यो तरङ्ग निरन्तर छ। तर प्रधानमन्त्री केपी ओली टसमस हुनुहुन्न। दोस्रो पटकको आफ्नो प्रधानमन्त्रीत्वको कार्यकालमा भएका जति पनि भ्रष्टाचारजन्य गतिविधि थिए, आफूमाथि नै प्रश्न उठिरहेका घटनाहरू थिए, ती सबै घटनाहरूमा क्लिन चिट लिएर कमसेकम छानबिन प्रक्रियालाई अगाडि बढाएर आफू एउटा गणतान्त्रिक प्रक्रियालाई स्वच्छ स्वस्थ ढङ्गले अगाडि बढाउँदै गइरहेको छु भन्ने, जनतामा पनि एउटा सरकारले जनताप्रति जिम्मेवारी बोधका साथ डेलिभरी दिने प्रयास गरिरहेको छ भन्ने सन्देश पुग्ने गरिकन अगाडि बढ्न प्रयास गरिदिएको भए कमसेकम प्रधानमन्त्री केपी ओलीले भावी सन्ततिको निम्ति पनि मार्गनिर्देशकको भूमिका निर्वाह गर्नुभएको छ भन्ने सन्देश त पुग्थ्यो आम नेपाली जनतालाई। त्यसतर्फ पटक्कै पनि ध्यान पुगेन। दर्शक, निर्दोष व्यक्तिहरूलाई नक्कली मुद्दाहरू फसाएर जेलमा हाल्ने र वास्तविक बदमास फटा भ्रष्टाचारी लुटेरा मानव तस्करहरूलाई संरक्षण गर्ने, राजस्व माराहरूलाई संरक्षण गर्ने यस्ता खालका क्रियाकलापहरूमा प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा चर्चित नै हुनुहुन्छ। नेपाली जनताले, नेपाली नागरिकहरूले पटक पटक खबरदारी गर्दै आए, सञ्चार माध्यमहरूले खबरदारी गर्दै आए, लेख्दै आए, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई छुँदैन, पटक्कै खबरदारीले छुँदैन। उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। उहाँले गिरिबन्धु टी स्टेट प्रकरणमा जे गर्नुभयो ठिक गर्नुभयो, ओम्नी प्रकरणमा जे गर्नुभयो ठिक गर्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा जे गर्नुभयो ठिक गर्नुभयो, विद्युत प्राधिकरणका राजस्व माराहरूलाई छुट दिने प्रस्ताव उहाँले नै अगाडि सार्नुभयो, त्यो पनि ठिक गर्नुभयो, एनसेललाई राजस्व छुट दिनुभयो, त्यो पनि ठिक गर्नुभयो। कसैले औँला उठाउनु भएन, कसैले आवाज उठाउनु भएन। जसले आवाज उठाउँछ त्यो बेठिक हो, जसले आवाज उठाउँछ त्यसलाई कानुनको दायरामा तान्नुपर्छ। नक्कली मुद्दाहरू सिर्जना गराएर भए पनि त्यसलाई कानुनको आडमा जेल हाल्ने। अदालतमा राजनीतिक पार्टीहरूले कोटा प्रणालीबाट नियुक्त गरेका न्यायाधीशहरू छँदैछन्। ती न्यायाधीशहरूलाई आफ्नो प्रभावमा पार्न सजिलैसँग सकिन्छ भन्ने मनोदशाबाट ग्रसित राजनीतिक दलका नेताहरू भएपछि देश कतातिर जाँदैछ। तर देशभित्र जतासुकै जान खोजे पनि जनताले बाध्यता साथ त्यसलाई सहन पर्ने अवस्था विकसित भइरहेको छ। दर्शक, जनता सडकमा उत्रिए पनि डन्डाले तह लगाइन्छ, गोली वर्षाइन्छ, अश्रु ग्यास वर्षाइन्छ। सरकारले सबै ताण्डव नृत्य नाच्छ अनि सडकमा उत्रिनेहरूलाई हत्याको आरोप लगाउँछ, राज्य विप्लवको आरोप लगाउँछ, हुलहुज्जतको आरोप लगाउँछ, उपद्रवको आरोप लगाउँछ अनि आफू निर्दोष। यो जतिसुकै नाटक मञ्चन गरे पनि यस्ता खालका नाटकहरूलाई त बाहिरी दुनियाँले त हेरिरहेको छ नि। यो राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक बुझ्नुपर्ने कुरा हो, महसुस गर्नुपर्ने कुरा हो। बाहिरी दुनियाँले हेरिरहेको छ भन्ने कुराको ताजा दृष्टान्त यही हो। मैले अघि चर्चा गरेँ कि मानव तस्करी प्रकरणमा गृह मन्त्रालयबाटै सेटिङ मिलाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दुरुपयोग भइरहेको रहेछ।
गृह मन्त्रालय मातहतको अध्यागमन विभागका कर्मचारीहरू गृह मन्त्रालयकै सेटिङमा त्यहाँ एक एक पुगेका रहेछन् भन्ने कुरा स्पष्ट भइसकेको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। त्यहाँ अध्यागमन विभागको प्रमुखको जिम्मेवारी लिएर गएका तीर्थ भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कब्जामा लियो, कब्जामा लिएकै दिन छोड्यो, छोडेको 5 दिनपछि बयानको लागि बोलायो, के विषयमा तपाईलाई पक्राउ गरिएको भनेर जानकारी गरायो 5 दिनपछि। त्यसपछि फेरि मोबाइल सोबाइल लियो, मोबाइलहरू लिएर फरेन्सिक ल्याब टेस्टको निम्ति पठाइनेछ, त्यसपछि 10 दिनपछि आउनुहोस् बयानको निम्ति भन्यो। त्यसपछि 10 दिन बितेपछि तीर्थ भट्टराई बयानमा पुग्नुभयो। 10 दिनपछि जाँदा पनि सामान्य तपाईलाई यी विषयमा सोधपुछ गरिनेछ भनेर जानकारी गरायो र आज फेरि तीर्थ भट्टराईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराइएको छ। दर्शकवृन्द, बाहिर चर्चामा आइरहेको छ कि उनले प्रयोग गर्दै आएको मोबाइलमा जो सेटिङ देखा परेको छ त्यो सेटिङका विषयहरूलाई पनि सेटिङ गर्ने प्रयास भइरहेको छ। गृहमन्त्रीको जो पावर न छ, प्रधानमन्त्रीको जो पावर न छ, कसले बुझेको छैन नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्वतन्त्र निकाय होइन भन्ने कुरा। प्रमुख आयुक्तलाई सरकारले नियुक्त गर्छ, आयुक्तहरूको नियुक्ति सरकारले गर्छ, आयुक्त र प्रमुख आयुक्तले नै हो त्यहाँ छानबिन गर्ने। अनि सरकारबाटै नियुक्त गरिएका आयुक्त र प्रमुख आयुक्तहरूले सरकारको विरुद्धमा आइपर्ने कुनै पनि प्रश्नप्रति गम्भीरतापूर्वक ध्यान पुर्याउलान् कि नपुर्याउलान्, अथवा जनताप्रति जवाबदेही बन्ने किसिमबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रियालाई, अनुसन्धान प्रक्रियालाई अगाडि बढाउला कि नबढाउला। तीर्थ भट्टराई जस्ता मानव तस्करी प्रकरणमा गृह मन्त्रालयबाट सेटिङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुर्याइएका पात्रहरूलाई कस्तो तरिकाले बचाउन सकिन्छ भनेर चिन्तन बनाउला कि नबनाउला, यी सबै कुराहरू हामीले अनुमान गर्ने कुरा मात्र होइन, घटनाक्रमहरूले के के पुष्टि गर्दै गइरहेका छन् तिनैबाट बुझ्दै जाने हो। अहिलेसम्म कुनै पनि सरकार पक्षको पात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट डामिएको अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसैलाई दोषी ठहर गरेर, दोषी करार गरेर विशेष अदालतमा मुद्दा लगाएको कुनै सरकारी निकायको राजनीतिक व्यक्ति देखिएको छैन। जो सरकारप्रति वफादार छैन, जो सरकारप्रति इमान्दार छैन, जो सरकारप्रति अलिकति असहयोगी भावनाका साथ जान्छ, चाहे जोसुकै होस्, जसलाई सुकै पनि मुद्दा लगाइदिन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। त्यो देखेको विषय। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन, जसलाई विदेश भ्रमणमा गएको दौरानमा भएको खर्च विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बालेनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुर्जी काटेको छ, बयानको लागि बोलाइसकेको। तर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको विरुद्धमा the dark file अभियानको तर्फबाट धेरै लामो समय भइसक्यो, एक वर्ष भइसक्यो दर्शकवृन्द। गत वर्षको जेठ महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सम्बन्धित निवेदकलाई बारम्बार सूचना दिइरहेको छ कि बयान गराउँदैछौँ, हामीले बोलाउँदैछौँ, हामीले जानकारी लिइरहेका छौँ, यसको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग गम्भीर छ भनेर सूचना दिइरहेको छ निवेदकलाई। निवेदक आशावादी छन् त त्यो विषयमा अनुसन्धानको प्रक्रिया अगाडि बढेको कुरो कतैबाट पनि चर्चामा आउँदैन। कारण के भनेपछि सत्तासीन पार्टीको महामन्त्री भएको कारणले गर्दा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग क्रियाशील हुन सक्दैन। सत्ता बाहिरको राजनीतिक दलप्रति कस्तो हुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने कुरा भर्खरै मात्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका विरुद्धमा के प्रक्रिया अगाडि बढाइयो भन्ने कुरा हामीले थाहा पाइरहेका छौँ। दर्शक, माधव नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको उजुरी भनेको अहिलेको होइन, यो 2066 सालतिरको उजुरीको प्रसङ्ग हो अथवा 2066 सालतिरको पतञ्जलीको जग्गा प्रकरणको कुरा हो। त्यो यो मुल्तबीमा राखिएको मुद्दा थियो। अहिले प्रधानमन्त्रीमा केपी शर्मा ओली पुगेको बेला र त्यही केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमालेबाट विभाजित भएर बनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षका विरुद्धको यो मुद्दा अहिलेको अवस्थामा उठाउनु भनेको अख्तियारले सिधै प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुसी तुल्याउनको लागि र प्रधानमन्त्री केपी ओलीका विरोधीहरूलाई तह लगाउनको लागि, विरोधीहरूलाई समाप्त पार्नको लागि, विरोधीहरूलाई कमजोर बनाउनको लागि यो गतिविधि अगाडि बढाइएको भन्ने कुरा बुझ्न कसलाई कठिन छ। यदि नीतिगत निर्णयकै आधारमा गरिएका कामहरूलाई कारबाहीको दायरामा तान्ने हो भने के प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरणमा तानिनुहुन्न? अनि आरजु राणा नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिनुहुन्न? टिकापुर कैलालीको जग्गा प्रकरणमा आरजु राणा तानिनुहुन्न? अहिले कि जो परराष्ट्र मन्त्री हुनुहुन्छ, धेरै नेताहरू तानिनुपर्ने परिस्थिति विकास हुन्छ। अहिले सत्तासीन राजनीतिक दलका नेताहरू जो जो आकर्षित हुन्छन्, जुन जुन मुद्दाहरूमा आकर्षित हुन्छन्, ती मुद्दाहरू महान्यायाधिवक्ताको कार्यालय मार्फत मुद्दा चलाउनु नपर्ने भनेर निर्णय गरिदिन्छ। महान्यायाधिवक्ताले निर्णय गरेपछि छुट, तर अहिलेलाई त छुट होला, अर्को पार्टीको नेतृत्वको सरकार बन्यो भने अहिलेको महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय भोलिसम्म पनि कार्यान्वयन होला भनेर मान्न सकिन्छ? सम्भावना त छैन। यो यति विषयमा कमसेकम सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू इमान्दारिता साथ प्रस्तुत भइदिने हो भने देशमा व्याप्त विकृति, विसङ्गति र व्यथितिहरूको त अन्त्य हुने थियो नि। जग बस्थ्यो कमसेकम। केपी शर्मा ओली नेतृत्वको सरकारले जग बसाल्यो है, भ्रष्टाचार विरुद्धको जग बसाल्यो, व्यथिति विरुद्धको जग बसाल्यो, मानव तस्करी विरुद्धको जग बसाल्यो, बिचौलियाहरूबाट प्रभावित हुने गतिविधिलाई अन्त्य गर्ने काममा केपी शर्मा ओलीले चमत्कारिक काम गर्नुभयो, चमत्कारिक व्यवहार देखाउनुभयो भन्ने एउटा सन्देश जान्थ्यो। त्यो त छँदै छैन, पटक्कै पनि गतिविधि छैन। दर्शकवृन्द, मलाई सम्झना हुन्छ पहिलो पटक प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओलीले निकै चमत्कारिक कामहरू गर्नुभएको थियो। त्यो बेला नेपाली जनताका बीचमा राजनेताको स्थान उहाँले प्राप्त गरिसक्नु भएको थियो। भारतले लगाएको नाकाबन्दीको विरुद्धमा जति अडान केपी शर्मा ओलीले लिनुभएको थियो, त्यो अडानमा तमाम दुःख कष्ट झेलेर पनि आम नेपाली जनताले साथ दिएका थिए। केपी ओलीको स्तुतिगान गाइरहेका थिए, यस्ता पो हुन्छन् नेता भनेर जनताको जय जयकार पाइरहेका थिए केपी शर्मा ओली। छतमा दाउरा बालेर खाना पकाउने काममा समेत जनता एउटा अभ्यस्त भइसकेको अवस्था थियो। पेट्रोलियम पदार्थको अभावले गाडी चलाउन समेत छोडेर साइकलमा अभ्यास गरिरहेका थिए। त्यो केपी ओलीलाई सम्मान दिएको अभ्यास थियो त्यो नेपाली जनताको। दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा केपी शर्मा ओलीले जे जस्ता आश्वासनहरू बाँड्नुभयो, ती आश्वासनहरू बाँड्दा पनि नेपाली जनताले विश्वास त गरेकै थिए। घर घरमा जनताका चुलोमा विद्युतको लाइन सप्लाई हुनेछ, ग्यास सिलिन्डर बोकेर चुलोमा पुर्याउने अब यो परम्पराको अन्त्य गरिनेछ, साइकलबाट ग्यास बोक्नु पर्ने छैन, चट्ट स्विच अन गर्यो, चुलो झलक्क बल्यो। एउटा कवितात्मक शैलीमा अभिनय गर्दै केपी शर्मा ओलीले प्रधानमन्त्रीको हैसियतबाट यस्ता विषयहरू जनताका बीचमा पस्किँदै गर्दा जनतामा आशा त पलायो नि। एउटा कम्युनिस्ट पार्टीको नेता देशको प्रधानमन्त्री भएको बेला गर्नुपर्ने त त्यही थियो त, तर खोइ त त्यो बाँडिएको सपना कता गयो, कहाँ गयो? काठमाडौँलाई उत्तर र दक्षिणतिरबाट रेल लाइनले जोड्ने सपना जो बाँडिएको थियो नेपाली जनतालाई, आज किन सेलायो त्यो सपना? आज किन बोल्न छोड्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली? यसपटकको केपी शर्मा ओलीको कार्यकाल भनेको जो नेपाली काङ्ग्रेसको बैशाखी टेकेर यसपटक जो प्रधानमन्त्री बन्नु भएको छ, यसपटकको प्रधानमन्त्री काल केपी ओलीको राजनीतिक जीवनको महाकाल जस्तो भइरहेको छ। उहाँको राजनीतिक जीवनलाई समाप्त पार्ने खालको काल भइरहेको छ। मानव उहाँले बिचौलियाहरूको स्वार्थको निम्ति काम गर्ने सङ्कल्प लिएरै अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ। भ्रष्टाचारीहरूलाई बचाउने सङ्कल्प लिएरै उहाँले अहिले प्रधानमन्त्रीको शपथ खानु भएको छ। संविधान मिचेर काम गर्ने, कानुन मिचेर काम गर्ने, जनताका विरुद्धमा काम गर्ने, जनताको पक्षमा कुनै कामै नगर्ने, जनताको पक्षमा आवाज उठाउनेहरू एक एकलाई छानी छानिकन कारबाहीको डन्डा वर्षाउने र एक एकलाई जेल पुर्याउने यो शपथ खाएरै उहाँले यसपटकको सरकारको नेतृत्व लिनुभएको छ भन्ने सन्देश उहाँले दिइराख्नु भएको। गतिविधि त यिनै छ, जे देखिएका गतिविधि हुन् त्यही विषयमा चर्चा गर्ने। तर यस्तो चर्चा गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीलाई चित्त बुझ्दैन, उहाँलाई आक्रोश पैदा हुन्छ। उहाँले जस्तो सुकै तरिकाले पनि आलोचना नगर, मेरो समर्थन गर, मैले निर्दोष व्यक्तिलाई जेलमा हाले पनि मैले ठिक गरेको छु, मैले दोषीलाई पुरस्कृत गरे पनि मैले ठिक गरेको छु, मैले जिउँदा मानिसलाई इँटा भट्टामा हाल्ने अभियुक्तलाई जेलबाट मुक्त गरे पनि मैले ठिक गरेको छु, मैले जस्तै नीतिगत निर्णय गरेर एउटा उद्योगलाई हदबन्दीभन्दा माथिको जग्गा किन्ने र बेच्ने अधिकार दिने काम अरू कसैले गरेको छ भने त्यो दोषी हो। तर मैले गरेको काम मैले कानुन बमोजिम गरेको छु, मैले कानुन बनाउन प्रयास गरेको छु। यो खालको हट, यो खालको दाबी, यो खालको अहङ्कार प्रधानमन्त्री केपी शर्मा ओलीबाट व्यक्त भइरहने गर्छ। यो देखिएको कुरा हो दर्शक। देखिएको कुरा बोल्दाखेरि मुटु नभएका सम्पादकहरू भन्न थाल्नुहुन्छ। बोल्दा बोल्दा के बोल्नुहुन्छ उहाँले भन्न सकिँदैन। अहिले मानव तस्करीको प्रकरणमा सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ। गृह मन्त्रालयबाट सेटिङ भइरहेको सारा सब दुनियाँलाई थाहा छ। नेपालभित्रका आम नेपाली जनतालाई यो विषय उजागर छ। मात्र होइन, अमेरिकामा समेत यो तरङ्ग आइसक्यो। अमेरिकाले सूचीकृत गरिसक्यो, अमेरिकाले छानबिन प्रक्रिया अगाडि बढाइसक्यो। यो विषयबारे अमेरिकाले गृह मन्त्रालयलाई दोषी भनेर भनिदियो भने भोलि प्रधानमन्त्री केपी शर्मा ओलीको अवस्था के हुने हो? जो प्रधानमन्त्रीले अहिले गृहमन्त्री रमेश लेखकलाई बचाउनको निम्ति, उहाँलाई संरक्षण गर्नको निम्ति सकेसम्मको प्रयास गर्नुभएको छ। कारण के? नेपाली काङ्ग्रेसको बैशाखी टेकेर प्रधानमन्त्री बन्नु भएको कारणले गर्दा त्यो बैशाखी नभाँचियोस् भन्नको निम्ति, त्यो बैशाखी नेपाली काङ्ग्रेसले नथुतोस् भन्नको निम्ति यस्ता अपराधजन्य क्रियाकलापहरूलाई संरक्षण गरेर सरकारको नेतृत्व गर्नुभन्दा छोडिदिए के हुन्छ बरु? छोडिदिए पनि तपाईँले वाम बाहुल्यको सरकार बनाउन सक्ने हैसियत त तपाईँसँग छ। यदि कम्युनिस्ट आन्दोलनलाई इमान्दारिता साथ हाँकेर अगाडि बढ्छु म, इमान्दार कम्युनिस्ट पार्टीको नेता बनेर अगाडि बढ्छु भनेर केपी शर्मा ओलीले प्रतिबद्धता व्यक्त गर्ने हो भने देशको सबै वाम मतदाताहरूले केपी ओलीको समर्थनमा थपडी बजाउँछ, ढाडस दिन्छ केपी शर्मा ओलीलाई। अगाडि बढ केपी ओली, हामी तिम्रो साथमा छौँ भनेर नारा लगाउन थाल्छ। अहिलेकै संसदीय संरचनाभित्र दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, वाम बाहुल्यता छ। नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र र अरू नेपाल मजदुर किसान पार्टी, नेकपा मसालको चुनावी मोर्चा राष्ट्रिय जनमोर्चा नेपाल लगायतहरू थुप्रै साना साना दलहरू वाम बाहुल्यताको वामपन्थी पार्टीको समर्थनमा आउने बलियो सम्भावना छ। र वामपन्थी पार्टीहरूमध्येमा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले हो। त्यसका अध्यक्ष केपी ओली भएको कारणले र त्यस पार्टीको संसदीय दलको नेता पनि केपी ओली नै भएको कारणले गर्दा वाम बाहुल्यको सरकार बनाउन यदि केपी ओलीले तत्परता देखाउने हो भने केपी ओली संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्न सक्ने आधार संसदभित्रै छ। यो आधारलाई समातेर संविधान सम्मत तरिकाले देशको प्रधानमन्त्री बन्न केपी शर्मा ओलीलाई केले रोकेको छ? अहिले संविधानका धारा उपधारालाई मिचेर, संविधानका धारा उपधारालाई गलत व्याख्या गर्न लगाएर सर्वोच्च अदालतलाई समेत प्रभावित तुल्याएर संसदलाई समेत गलत धाराबाट गलत उपधाराको प्रयोगबाट प्रधानमन्त्रीमा नियुक्त भएको, आफूलाई 2/3 बहुमत छ भनेर दम्भ देखाउने आधार बनाउने गरेर र राष्ट्रपतिलाई पनि गलत धाराबाट प्रधानमन्त्रीको नियुक्ति गर्ने अभ्यास गर्न लगाएर गाई जात्रा देखाउने काम किन गर्नु पर्यो? संविधान सम्मत ढङ्गले नै केपी शर्मा ओलीलाई संविधानको धारा 76 को उपधारा 3 बमोजिम प्रधानमन्त्री बन्न सक्ने आधार अहिलेको संसदीय संरचना भित्रै छ। इमानदारिता साथ जुन सैद्धान्तिक निष्ठाका साथ राजनीति गर्दै आउनु भएको हो, त्यही सैद्धान्तिक निष्ठालाई अगाडि बढाउने र संविधानको प्रस्तावनाले परिकल्पना गरेको समाजवादको स्वाद म जनतालाई चखाउँछु भनेर केपी शर्मा ओलीले इमान्दारिता देखाइदिने हो भने त्यो इमान्दारिताको स्वाद राजनीतिक स्थिरताको गन्तव्य पनि हुनेछ। त्यसले राजनीतिक स्थिरता तय गर्छ। राजनीतिमा जो अस्थिरता देखा परिरहेको छ, गणतन्त्रको जग हल्लिने अवस्था देखा परिरहेको छ, यो अवस्थाको पनि अन्त्य हुनेछ। जनतामा एउटा आशा पलाउनेछ। समाजवादको गन्तव्य हामीले पछ्याउँदा साथ राजा आऊ देश बचाऊ भन्ने नेपाली जनताले पनि अब समाजवादको गन्तव्यलाई सहयोग गर्ने, समाजवादको गन्तव्यमा समेटिएर अगाडि बढ्ने सङ्कल्पका साथ जनता पनि अगाडि बढ्न थाल्नेछन् भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले नबुझ्ने, प्रचण्डले नबुझ्ने, माधव कुमार नेपालले नबुझ्ने, अनि यी तिनैजनाले नेपाली काङ्ग्रेसका सभापति केपी शर्मा ओलीको आशीर्वाद नपाएसम्म नेपालमा शासक बन्न सकिँदैन, नेपालमा प्रधानमन्त्री बन्न सकिँदैन। नेपाली काङ्ग्रेसको आशीर्वाद बिना, नेपाली काङ्ग्रेसको पुच्छर नसमातेर बैतरणी पार गर्न सकिँदैन भन्ने चिन्तनका साथ राजनीति गर्न थालियो भने नेपालको कम्युनिस्ट आन्दोलन भासिने, नेपालका कम्युनिस्ट पार्टीका नेताहरू काङ्ग्रेसको पुच्छर बनेरै जिन्दगी समाप्त हुने बाहेक अरू केही पनि हुने होइन। त्यसकारण कम्युनिस्ट पार्टीका नेताहरू जो संसदमा प्रतिनिधित्व गर्ने मुख्य तीनजना नेताहरू हुनुहुन्छ, तिनैजना नेताहरूले गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्, कार्यकर्ता पङ्क्तिमा पनि अलिकति सन्देश दिनुहोस्, नेपाली जनतामा पनि सन्देश दिनुहोस्। तपाईँहरूको बुद्धिको बिर्को एक पटकलाई राम्रो तरिकाले खोलिदिनुहोस् त जनतामा कत्रो खुसियाली होला। हस्, नमस्कार, म निमकान्त पाण्डे।